संघीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। मलाई जहाँसम्म के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरूले सडकमा आउँदैन। दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छ। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छ। व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहनेहरूले भाँडभैलो गर्ने प्रयत्न गरेका छन् र त्यो प्रकारको भाँडभैलो सिर्जना भयो भने पक्कै पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र परिवर्तनकारी शक्तिहरू मलाई के विश्वास छ भने एक ठाउँ उभिन्छ। यो व्यवस्था ल्याउनेहरू एक ठाउँ उभिन्छन् र व्यवस्थाको बचाउको निम्ति अगाडि बढ्छन् र त्यो कल्चर, त्यो चाहिँ प्रकारको संस्कार यहाँ स्थापित पनि भएको छ। त्यसो भएर व्यवस्था खतरामा होइन, व्यवस्थालाई आलोचना गरेर अगाडि बढाउने कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।